के हुन्छ होला यदि क्षुद्र ग्रह पृथ्वीसँग ठोकियो भने? हामी सबैलाई थाहा छ कि ब्रह्माण्ड अनन्त छ अनि यो ब्रह्माण्डमा रहेको हरेक वस्तु एउटा गतिमा हिँडिरहेका छन्। यही कारण हो जसले गर्दा ब्रह्माण्डमा हरेक पल कैयौं घटनाहरू घटिरहेका हुन्छन्, किनभने हाम्रो ब्रह्माण्डमा करोडौं क्षुद्र ग्रहहरू रहेका छन् जुन एक आपसमा ठोकिनै रहन्छन्। यिनीहरूको एक आपसमा ठोकिने प्रक्रियाले नयाँ क्षुद्र ग्रहको जन्म त हुन्छ नै, साथै यो नयाँ क्षुद्र ग्रहको दिशा पनि बदलिन्छ। हालसालैमा ब्रह्माण्डबाट आएको एउटा खबरले वैज्ञानिकहरूको होस उडाएको छ। नासाको वैज्ञानिकबाट जारी एक रिपोर्टको अनुसार 13 अप्रिल 2029 मा एउटा क्षुद्रग्रह पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दैछ, जसको नाम 99242 एपोफिस भनेर दिइएको छ। वैज्ञानिकको अनुसार यो क्षुद्रग्रह 370 मिटर डायमिटरको छ। नासाका वैज्ञानिकहरूको अनुसार यो क्षुद्रग्रह पृथ्वीमा ठोकिने चान्स 2.7% रहेको छ। तर यदि नठोकिए पनि पृथ्वीको ग्राभिटेसनल कीहोलको कन्ट्याक्टमा आउने हुनाले यसको दिशा बदलिने छ र 13 अप्रिल 2036 मा पृथ्वीसँग ठोकिने चान्स धेरै भएकोले वैज्ञानिकहरूको टाउको दुखाइ बनेको छ। यस्तै क्षुद्र ग्रहहरू केही लाख वर्ष अगाडि पृथ्वीमा खसेका थिए, जब यो धरतीमा डाइनासोर जस्तो विशाल जनावरको राज थियो र यही क्षुद्र ग्रह पृथ्वीमा खस्नाले नै यी ठूला ठूला डाइनासोर यो धरतीबाट नै विलुप्त भएका थिए। तर साथीहरू, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारी पाइराख्नको लागि हाम्रो च्यानल सिम्प्लिफाइड फ्याक्ट्सलाई सब्स्क्राइब गरिदिनुहोला। आजभन्दा 6 करोड वर्ष अगाडि आकाशबाट आएको एक क्षुद्र ग्रहले पृथ्वीलाई झन्डै पुरै नष्ट गरिसकेको थियो, जसले पृथ्वीको आधाभन्दा धेरै बोट बिरुवा र जनावरहरूलाई मात्र केही मिनेटमै सखाप पारेको थियो र यो भयानक घटनाको नाम दिइएको छ the Cretaceous Paleogene extinction event. यो घटना हाम्रो इतिहासमा भएको सबैभन्दा ठूलो घटना थियो, जुन अन्तरिक्षबाट आएको एकमात्र 50 फुट चौडाइ भएको एस्टेरोइडको कारणले भएको थियो र यो पृथ्वीसँग ठोकिनाले हाम्रो धरतीको प्लेट नै धेरै टुक्रामा विभाजन भएको थियो। तर वैज्ञानिकको अनुसार यस्तै भयानक घटना भविष्यमा एकपल्ट फेरि हुनेछ। तर क्वेश्चन यहाँ आउँछ कि के मानिसहरू यसको लागि रेडी भइसकेका छन् त? यो जान्नुभन्दा अगाडि आउनुस् हामी यो जानौँ कि एस्टेरोइड भनेको के हो। धेरैजसो एस्टेरोइड धातु यानि कि मेटल र चट्टानको मिक्सचरबाट बनेको हुन्छ। यिनीहरूको आकार केही सेन्टिमिटरदेखि किलोमिटरसम्मको पनि हुन्छ। सेरिस हाम्रो सौर्यमण्डलमा भेटिएको सबैभन्दा ठूलो एस्टेरोइड हो। यसको साइज लगभग 985 किलोमिटर जति ठूलो छ। यो आकारको एस्टेरोइड यदि पृथ्वीमा ठोकिएको खण्डमा केही मिनेटमै पृथ्वी तहस नहस बनाइदिने क्षमता हुन्छ। अहिले हामी 2020 को अन्त्यतिर छौँ र धरतीको टोटल पपुलेसन 700 करोड भन्दा पनि धेरै छ र यदि अचानक यस्तै एस्टेरोइड पृथ्वीमा खस्यो भने यसको परिणाम के हुन्छ कहिले सोच्नु भएको छ? धेरैजसो सानो एस्टेरोइड जुन लगभग 10 देखि 15 फिटको हुन्छ, त्यो हाम्रो वायुमण्डलभित्र छिर्न साथै अटोमेटिक डिस्ट्रोय हुन्छ, किनभने यस्तो सानो एस्टेरोइडहरू हाम्रो वातावरणमा प्रवेश गर्न साथ घर्षणको कारणले पृथ्वीको सतहमा आउनुभन्दा अगाडि नै डिस्ट्रोय हुन्छ। यसैलाई हामी आकाशमा तारा खसेको भनेर पनि चिन्दछौँ। तर यदि यही एस्टेरोइड 100 फिट भन्दा ठुलो भयो भने यसले धरतीमा केही हदसम्म नोक्सान गरेरै छाड्छ। यस्तै एउटा एस्टेरोइड 30 जुन 1908 मा रसियाको टुङ्गुस्काको जंगलमा खसेको थियो, जसको कारण त्यहाँको 2000 किलोमिटरको जंगल पुरै नष्ट भएको थियो र यो भयानक घटनालाई टुङ्गुस्का इभेन्ट भनेर पनि चिनिन्छ। इनकेस यदि फ्युचरमा यो भन्दा ठुलो एस्टेरोइड खस्यो भने त्यो दिन मानव सभ्यताको सबैभन्दा खराब दिन हुनेछ। यदि ठुलो डायमिटर भएको एस्टेरोइड पृथ्वीको वायुमण्डलमा प्रवेश गरेको खण्डमा मात्र केही मिनटमा यो धरतीमा खस्छ र यसले केही फरक पार्दैन कि यो समुद्रमा खसेको छ वा सिटीमा। यो खसेको स्थानबाट 1000 किलोमिटर रेडियसमा पर्ने ठाउँ केही मिनेटमै खरानीमा बदलिन्छ अनि यसबाट आएको कालो धुवाँ काफी हुन्छ अर्को 1000 किलोमिटर पर बसेका मान्छेलाई मार्नको लागि। बिस्तारै यो कालो धुवाँ धरतीको पुरै वायुमण्डलमा फैलिन्छ र बचेकुचेको मानिस पनि सास फेर्न गाह्रो भएर मर्छन्। यति ठुलो एस्टेरोइड जहाँ पनि खस्छ त्यहाँ लगभग 100 फिट अग्लो खाल्टो बनिदिन्छ। वैज्ञानिकहरूको अनुसार 7.8 बिलियन कुल पपुलेसनमा 10,000 देखि 50,000 मानिस मात्र जीवित रहन सक्नेछन्। तर यो व्यक्तिहरूको हालत त्यो मर्ने व्यक्तिहरूको भन्दा धेरै दुःखदायी हुनेछ, किनभने न त उनीहरूसँग केही खाना बचेको हुन्छ न त कृषि गर्न योग्य जमिन नै, चारैतिर मरुभूमि मात्र हुनेछ। तर प्रकृतिको एउटा नियम छ, survival of the fittest. So जो पनि व्यक्ति आफूलाई त्यो सिचुएसनमा ढल्ने योग्य बनाउन सक्छ त्यही व्यक्ति अगाडि जीवित रहन सक्छ अनि त्यसैले निर्माण गर्छ एउटा नयाँ मानव प्रजातिको। साथीहरू, वर्षमा कम्तीमा पनि 5000 देखि 6000 एस्टेरोइड हाम्रो पृथ्वीको वायुमण्डलमा प्रवेश गर्छन् र सानो भएकै कारण आकाशमा खसेका तारा बन्न पुग्छन्। तर ती ठुला एस्टेरोइड किन पृथ्वीतिर खस्दैनन् सोच्नु भएको छ भने यसको कारण हो हाम्रो सौर्यमण्डलको ग्रह जुपिटर। जुपिटर ग्रह यति ठुलो छ कि यसको ग्राभिटीको कारण पृथ्वीतर्फ आएको सबै ठुला एस्टेरोइडलाई आफूतिर तानिदिन्छ। यसैको कारण जुपिटरको सर्फेसमा हामीले धेरै खाल्टाखुल्टीहरू पनि देख्न सक्छौँ। यदि हजुरहरूलाई यो भिडियोबाट केही नलेज मिलेको भए यो भिडियोलाई सेयर गरेर सबै सामु पुर्याइदिनु होला अनि यस्तै भिडियोलाई पछि पनि हेरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो भिडियोको अन्त्यसम्म हाम्रो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेको लागि भने have a good day and take care.